नमस्कार। आज हामी नेपाल धितोपत्र बोर्डद्वारा स्वीकृत मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 बारे बुझ्नेछौँ। यो निर्देशिका धितोपत्र सम्बन्धी ऐन 2063को दफा 118 अनुसार बनाइएको हो र तोकिएको मितिदेखि लागू हुनेछ। अब नेपालमा ब्रोकर मार्फत ऋण लिएर सेयर किन्ने प्रणाली अर्थात् मार्जिन ट्रेडिङलाई स्पष्ट नियमभित्र ल्याइएको छ। मार्जिन कारोबार भनेको आफ्नो पैसा र ब्रोकरको पैसा दुवै प्रयोग गरेर सेयर खरिद गर्ने व्यवस्था हो। यसले नाफा बढाउन सक्छ, तर घाटा पनि धेरै बढ्न सक्छ। त्यसैले यो उच्च जोखिमयुक्त प्रणाली हो। अब प्रश्न उठ्छ, सबै कम्पनीको सेयरमा मार्जिन सुविधा पाइन्छ कि पाइँदैन? नियम अनुसार कम्तीमा 25 लाख कित्ता सार्वजनिक सेयर भएका, नेटवर्थ चुक्ता पुँजी बराबर वा बढी भएका, पछिल्ला 3 वर्षमध्ये कम्तीमा 2 वर्ष नाफा गरेका र आइपिओ आएको कम्तीमा 2 वर्ष पूरा भएका कम्पनीहरू मात्र योग्य हुन्छन्। यसले कमजोर कम्पनीमा अत्याधिक जोखिम लिनबाट रोक्छ। अब प्रारम्भिक मार्जिनको कुरा गरौँ। लगानीकर्ताले सेयरको बजार मूल्यको कम्तीमा 30% रकम आफ्नै तर्फबाट राख्नुपर्नेछ। उदाहरणका लागि 1 लाख रुपियाँको सेयर किन्नुहुन्छ भने कम्तीमा 30,000 तपाईँले राख्नुपर्छ र बाँकी रकम ब्रोकरले सुविधा दिन सक्छ। खरिदपछि पनि लगानीकर्ताले कम्तीमा 20% सम्भार मार्जिन कायम राख्नुपर्छ। सेयरको मूल्य घट्दै जाँदा यो सीमा तल झर्यो भने ब्रोकरले मार्जिन कल गर्छ। मार्जिन कल भनेको थप पैसा जम्मा गर्न दिएको सूचना हो। यदि लगानीकर्ताले तोकिएको समयमा रकम थपेन भने ब्रोकरले मार्जिन सुविधा अन्तर्गत किनिएको सेयर बेच्न सक्छ। यो बिक्री लगानीकर्ताको जोखिम नियन्त्रणका लागि गरिन्छ। यदि नगद थप्न नसकिएमा लगानीकर्ताले अन्य सूचीकृत ए, बी वा जी वर्गका सेयर धितो राख्न सक्छ, तर ती सेयरको बजार मूल्यको 60% मात्र गणना गरिन्छ। मार्जिन सुविधा दिन चाहने धितोपत्र दलाल व्यवसायीको चुक्ता पुँजी कम्तीमा 20 करोड हुनुपर्छ र राफसाफ सदस्यता प्राप्त गरेको हुनुपर्छ। ब्रोकरले आफ्नो नेटवर्थको 5 गुणासम्म मात्र मार्जिन सुविधा दिन सक्छ। एक ग्राहकलाई कुल सुविधाको 10% भन्दा बढी दिन पाइँदैन। मार्जिन कारोबार गर्न लगानीकर्ताले छुट्टै मार्जिन ट्रेडिङ खाता र मार्जिन डिम्याट खाता खोल्नुपर्नेछ। ब्रोकरले आवश्यक परेको अवस्थामा सेयर बिक्री गर्न सक्ने अधिकारका लागि पावर अफ अटर्नी लिन सक्छ, तर यो अधिकार केवल दायित्व फछ्यौट प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइन्छ। यो मार्जिन सुविधा अधिकतम एक वर्षका लागि मान्य हुनेछ र आवश्यक परे नवीकरण गर्न सकिन्छ। यो निर्देशिकाले बजारलाई व्यवस्थित, पारदर्शी र जोखिम नियन्त्रित बनाउन मद्दत गर्छ, तर मार्जिन ट्रेडिङ उच्च जोखिमयुक्त भएकोले अनुभव र योजना बिना प्रयोग गर्नु उपयुक्त हुँदैन। बजार बढ्दा नाफा धेरै हुन सक्छ, तर बजार घट्दा घाटा छिटो र ठूलो हुन सक्छ र सेयर जबरजस्ती बिक्री हुन सक्छ। त्यसैले निर्णय गर्नु अघि जोखिम बुझ्नुहोस् र सावधानी अपनाउनुहोस्। धन्यवाद।